भोलिदेखि हङकङ सिक्सेस सुरु र नेपालले आफ्नो पहिलो खेलमा भोलि अफगानिस्तानको सामना गर्दैछ। यो हङकङ सिक्सेस एकदमै सानो टुर्नामेन्ट भए पनि एकदम छोटा प्याकेट बडा धमाकावाला टुर्नामेन्ट हो, किनभने यसमा हाम्रो एसोसिएटको 4वटा टिम र टेस्ट नेसनका 8वटा टिमहरू पनि आउँदैछन्। टेस्ट नेसनका एकदमै बुढाखाडा प्लेयर आए पनि, रिटायर लिजेन्ड प्लेयर आए पनि यो एकदमै कम्पिटेटिभ र एकदम रोमाञ्चक टुर्नामेन्ट हुनेवाला छ, एकदम मनोरञ्जनात्मक टुर्नामेन्ट हुनेवाला छ, किनभने यसको रुल्सहरू पनि एकदमै एट्र्याक्टिभ रुल्सहरू छ। र यो हङकङ सिक्सेस भन्ने बित्तिकै 6जना प्लेयर खेल्ने, 6 ओभरको गेम, अनि अब 6 ओभर नसिद्धिकन कसैले 50 हान्यो भने रिटायर आउट हुने, ह्यान त्यान दुनियाँ थरी नियमहरू ल्याएर यसलाई एकदम रोमाञ्चक बनाउने कोसिस गरिएको छ। पहिला पनि नेपाल क्वार्टर फाइनलसम्म पुगेको थियो र जित्न सकेको थिएन। पहिला पनि नेपालले एकदमै बलियो स्क्वाड पठाएको थियो, एकदम ट्रफी जित्ने हिसाबले स्क्वाड पठाएको थियो र यसपालि पनि नेपालको स्क्वाड त्यस्तै छ। नेपालको सिनियर टिमको आधी ब्याट्सम्यान यही सिरिजमा छन् भन्दाखेरि पनि फरक पर्दैन। हाम्रा लोकेश बम, अनि त्यसपछि आदिल आलम, अनि बसिर अहमद, रुपेश सिंह, अनि अर्का हाम्रा अलराउन्डर छन् रसिद खान, र त्यसमाथि हाम्रा एकदमै लिजेन्ड युवा प्लेयर शरद भेषवाकर पनि टिममा रहनु भएको छ। उनको लागि यो टुर्नामेन्ट जित्दै आफ्नो करियर सफल बनाउने, साकार बनाउने एकदमै राम्रो मौका रहेको छ र हामीले आशा गरौँ उनले आफ्नो करियर एकदमै उच्च फर्ममा समाप्त गर्नेछन् र यो क्यानले उनको लागि एकदमै राम्रो फेयरवेल प्रोग्राम राखेको भन्छु मैले। अब क्यानले त चाहेको भए विनोद भण्डारी, अरू ज्ञानेन्द्र मल्ल सल्ल सबैलाई पठाइदिँदा नै हुन्थ्यो, तर मान्छेहरू अब यही हङकङ सिक्सेसको स्क्वाडलाई लिएर पनि एकदमै यो किन परेन त्यो किन परेन भनिरहेका छन्। तर मलाई चाहिँ यो स्क्वाड हामीले धेरै नै राम्रो पठाएको जस्तो लाग्छ। अरू टिमहरूले त्यति महत्त्व दिएको छैन यो टुर्नामेन्टलाई, अरूले धेरै रिटायर भइसकेका एकदम पुराना खेलाडीहरू पठाएका छन् र हङकङ सिक्सेसबाट मलाई त्यति धेरै एक्सपेक्टेसन पनि छैन। हङकङ सिक्सेस यो टाइटलमै एउटा मनोरञ्जनात्मक टुर्नामेन्ट हो र यसमा टेस्ट नेसनका खेलाडीहरू आउने भएर हाम्रो फ्यानहरूलाई हामीले अस्ट्रेलिया, इङ्ल्यान्डलाई पहिला पनि हराएको हो, अब यसपालि कसलाई हराउने ह्यान त्यान यसो चर्चा परिचर्चा गर्नलाई मात्र यो टुर्नामेन्ट हुन्छ जस्तो लाग्छ, किनभने यसको टुर्नामेन्टको खासै त्यस्तो महत्त्व छैन। केही गरी हामीले जितेको खण्डमा एउटा ट्रफी जित्यो भन्ने हुन्छ र हामीले आशा गरौँ हामीले यो टुर्नामेन्ट जित्न नसके पनि जिते पनि जस्तोसुकै होस् एउटा मनोरञ्जनात्मक हिसाबले लिनेछौँ। नेपाली फ्यानहरूले पनि हामीले जहिले पनि गेमलाई गेमको रूपमा नलिकन एकदम भावनात्मक हुन्छौँ हामी। अब त्यो हाम्रो नेपालीहरूको अलिकति समस्या रहेको छ र यो टुर्नामेन्टको कुरा गर्नुपर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ शरद भेषवाकरले खेल्दैनन्, उनी स्क्वाडमा परे पनि मलाई खेल्छन् जस्तो लाग्दैन। उनलाई यसो अन्तिमतिर गेमहरूमा यसो फेयरवेल दिने, ग्राउन्डमा यसो सेरोमोनी गर्ने जस्तो मात्र हुन्छ जस्तो लागेको छ। र यो टुर्नामेन्ट सिद्धिएपछि शरद भेषवाकरले इन्टरनेसनल क्रिकेटबाट सन्यास लिनेछन् र उनको अब उनलाई हाम्रो तर्फबाट युट्युब करियरको एकदमै मङ्गलमय शुभकामना। र हङकङ सिक्सेसको त अब के नै कुरा गर्ने, अब भोलिदेखि गेम सुरु हुन्छ, हामी गेम हेरेर कुरा गरौँला त्यसको बारेमा। अब तपाईँहरूले भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you very much for watching. Tata, bye bye.